दिक्तेल रुपाकोट मझुवागडी नगरपालिका खोटाङ जिल्लाको सदरमुकाममा अवस्थित विक्रमसम्म 2073 फागुन 27 गते घोषित नगरपालिका हो, जसमा 15वटा वडाहरू छन्। यो नगरपालिका सामुद्रिक सतहबाट 700 मिटरदेखि 2250 मिटरसम्मको उचाइमा अवस्थित छ। 246.51 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यस नगरपालिकामा 10,127 घरधुरी रहेको छ, जसमा जम्मा जनसंख्या 58,153 मध्ये महिला 28,566, पुरुष 29,587 रहेका छन्। यस नगरपालिका भित्र एक बहुमुखी क्याम्पस, 18वटा माध्यमिक विद्यालय, 27वटा आधारभूत विद्यालय र 67वटा प्रारम्भिक बाल विकास केन्द्र रहेको छ। यसै गरी एउटा जिल्ला अस्पताल, एउटा सामुदायिक अस्पताल, 12वटा स्वास्थ्य चौकी, 2वटा शहरी स्वास्थ्य चौकी, 39वटा खोप केन्द्र र ग्रामीण स्वास्थ्य स्वयंसेविका 159 जना रहेका छन्। यस नगरपालिकाको वडा नम्बर 4 मा मनमाया खानीडाँडा विमानस्थल रहेको छ।
दिक्तेल रुपाकोट मझुवागडी नगरपालिका खोटाङको रेडियो कार्यक्रम
सम्बृद्ध नगर।
रेडियो कार्यक्रम समृद्ध नगरबाट नमस्कार, म निशा श्रेष्ठ। दिक्तेल रुपाकोट मझुवागढी नगरपालिका खोटाङको रेडियो कार्यक्रममा हामी व्यवस्थित र समृद्ध नगरका लागि भए गरिएका हरेक कुरालाई महत्वको साथ स्थान दिनेछौँ। हरेक साता प्रसारण हुने कार्यक्रममा आज गतिविधि, बाँदर समाउ अभियान विषयक एक रिपोर्ट, नेरपाका नागरिकका अपेक्षा र प्रतिक्रिया र वडा नम्बर 6 नेरपाको विकास केन्द्रित कुराकानी समावेश गरेका छौं।
नेपालको आधा भूभागमा प्रसारण पहुँच,
पहाडी भेगको एकमात्र 1000 वाट क्षमताको एफएम,
24 घण्टा लगातार
50 लाख जनतासम्म प्रत्यक्ष पहुँच,
घण्टै पिछेको ताजा खबर,
अत्याधुनिक डिजिटल उपकरण,
दक्ष रेडियो कर्मी, उत्कृष्ट कार्यक्रम।
Himal FM 90.2 megahertz.
कार्यक्रमको सुरुवातमा नगर गतिविधि।
खोटाङको सदरमुकाम नजिक रहेको मनमाया राई खानीडाँडा विमानस्थल मर्मतको काम गुणस्तरयुक्त गर्न ठेकेदार कम्पनीलाई निर्देशन दिएको छ। गत जेठ 1 गतेको भारी वर्षाका कारण दिक्तेल रुपाकोट मझुवागढी नगरपालिकाको खोल्सेमा अवस्थित विमानस्थलको ड्रेन थुनिएपछि रनवेमा जमेको पानी फुटेर बाहिरिँदा विमानस्थलको डिलको माटो कटान सुरु भएपछि उच्च जोखिममा परेको विमानस्थल मर्मतको काम गुणस्तरहीन भएको भन्दै नगरपालिकाले आज ठेकेदार कम्पनीलाई गुणस्तरयुक्त काम गर्नका लागि निर्देशन दिएको हो। विमानस्थल मर्मतको काम अनुगमनका क्रममा चरम ढिला सुस्तीका साथै आरसीसी ढलानको काममा प्रयोग गरिएका बालुवा र गिट्टी न्यून गुणस्तरको प्रयोग गरिएको पाइएकाले ठेकेदार कम्पनी कान्छाराम कन्स्ट्रक्सनलाई गुणस्तरको मापदण्ड पूरा गर्न निर्देशन दिएको मेयर दीपनारायण रिजालले बताउनुभयो।
विमानस्थलको काम चाहिँ गुणस्तरयुक्त भएन भन्ने आयो होइन। चौतर्फी त्यो किसिमको समस्या आइसकेपछि, गुनासो आइसकेपछि हामी चाहिँ एकचोटि फिल्डमै गएर हेरौँ न त के रहेछ भनेर हामी चाहिँ जहाँ चाहिँ विमानस्थल निर्माणको काम भइरहेछ त्यहाँ गयौँ। गएर हेर्दाखेरि हामीले के देख्यौँ भने त्यहाँ चाहिँ त्यो जुन निर्माण सामग्रीहरू हो नि, जसमा चाहिँ विशेष गरी बालुवा, हाम्रो त्यो एकदमै कोरा आँखाले हेर्दा पनि त्यो बालुवामा चाहिँ पुरा माटो मिसिएको र त्यही बालुवा चाहिँ प्रयोग भइरहेको पाइसकेपछि हामीले चाहिँ त्यो निर्माणको कम्पनीको मान्छेलाई बोलाएर तुरन्तै यो काम तपाईँले रोक्नुहोस्, यो बालुवा चाहिँ अहिले नै यो चाहिँ प्रयोग गर्न रोक्नुहोस् भनेर हामीले चाहिँ निर्देशन दियौँ। र तलको त्यो जुन काम पनि एकदमै त्यो गुणस्तर जस्तो नदेखिने भइसकेपछि हामीले यसलाई चाहिँ टेक्निकल्ली हामी प्राविधिकहरू पनि पठाउँछौँ र तपाईँहरूले मेन चाहिँ यो बालुवाको काम चाहिँ बालुवा चाहिँ प्रयोग गर्दै नगर्नुहोस् भनेर हामीले चाहिँ त्यो निर्देशन दियौँ।
अब चाहिँ निरन्तर फलोअप हुन्छ तपाईँहरूको?
एकदम हामीले निरन्तर फलोअप पनि गरेका छौँ। त्यसपछि हामीले चाहिँ के सुन्यौँ भने त्यही बालुवा प्रयोग भइरहेछ भन्ने कुरा सुनिसकेपछि अनि हामीले सम्बन्धित कम्पनीलाई नगरपालिकाको तर्फबाट चाहिँ हामी लेखेर नै नागरिक उड्डयन मन्त्रालयलाई पनि हामीले चाहिँ यो चाहिँ गुणस्तरयुक्त काम नभएको र गुणस्तरयुक्त सामग्रीहरू प्रयोग नभएको हुनाले तुरुन्त रोकेर गुणस्तरयुक्त गर्न भनेर हामीले लेखेर चिठी नै लेखेर पठाइसकेका छौँ।
नगरपालिकाले विमानस्थल मर्मतको काममा लागत अनुमान अनुसारको गुणस्तरयुक्त निर्माण सामग्री प्रयोग गर्न निर्देशन दिएको जनाएको छ। भारी वर्षाका कारण माटो कटान हुँदा जोखिममा परेको विमानस्थल मर्मतमा चरम ढिला सुस्तीका साथै निर्माणका काममा माटो मिसिएको बालुवा र गिटी प्रयोग भइरहेको पाइएको नगरपालिकाले जनाएको छ। माघ 19 गते किसानको साथीका रूपले परिचित लाटोकोसेरो तथा हुचिल संरक्षणमा हातेमालो गरौं भन्ने मूल उद्देश्यका साथमा खोटाङको दिक्तेल रुपाकोट मझुवागढी नगरपालिका 12 जालपामा सञ्चालित दुई दिने लाटोकोसेरो तथा हुचिल उत्सव सकिएको छ। लाटोकोसेरोको विभिन्न रूप र महत्व स्थानीयलाई विभिन्न तवरबाट बुझाउँदै उत्सव समापन भएको हो। दुई दिने उत्सवमा अमरु मुहान, हिदु खोलामा चरा अवलोकन तथा प्रकृतिको फोटो खिच्ने, नेपालको हकमा पहिलो पटक जालपामा लाटोकोसेरो मूर्ति अनावरण, अनुहार तथा नङमा लाटोकोसेरोको नक्सा बनाउने, तामाङ सेलो, स्याप्रू नाच, लाखे नाच, धान नाच, साकेला, हाकपारे गीत, वन विज्ञान अध्ययन संस्थानका विद्यार्थीहरूको नाच, लाटोकोसेरो सम्बन्धी लघु म्युजियम प्रदर्शनी, स्थानीय लोपोन्मुख खेलहरू, लाटोकोसेरोको महत्व दर्शाउने खालका स्लाइड, स्थानीय बाजाहरू मुर्सुङ्गा, पिपिरी, यलम्बर बाजा, मादल, बाँसुरीको प्रदर्शनी, लाटोकोसेरोको आवाज सुन्ने, लाटोकोसेरोको रोबोट प्रदर्शन, गहुको छवाली, चुरा, लप्सीको दानाबाट बनाइएको लाटोकोसेरोको कलाकृति, लाटोकोसेरोको चित्रहरू प्रदर्शन, संरक्षण कर्मीहरूको प्रवचन, वन्यजन्तु अनुसन्धान कर्मीहरूको पोस्टर, संघ संस्थाको स्टल, स्थानीय स्टल, प्रकृति संरक्षण पुरस्कार वितरण गरिएको मूल आयोजक समिति संयोजक तथा जालपाका वडा अध्यक्ष विकास राईले बताउनुभयो। माघ 21 गते प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना परियोजना कार्यान्वयन इकाइ मकै जोनको कार्यालय खोटाङले किसानलाई पावर ट्रिलर वितरण गरेको छ। कृषिको व्यवसायीकरणका लागि परियोजनाले 15वटा पावर ट्रिलर प्रदान गरेको हो। प्रोत्साहन अनुदान अन्तर्गत 9 किसान समूहलाई 100% अनुदानमा र व्यावसायिकहरूलाई कृषि पेसा अपनाइरहेका 6 किसानलाई मागका आधारमा 50% अनुदानमा जमिन जोत्ने पावर ट्रिपर वितरण गरिएको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना परियोजना कार्यान्वयन इकाइ मकै जोन कार्यालयका निमित्त कृषि विकास अधिकृत ध्रुव कुमार कार्कीले बताउनुभयो। दिक्तेल रुपाकोट मझुवागढी नगरपालिका 1 दिक्तेल स्थित फुलबारी कृषक समूह, हरियाली आय आर्जन कृषक समूह, हातेमालो कृषि सहकारी संस्था, पिप्ले दिक्तेलबारी कृषक समूह, पञ्चमावी माझटोल कृषक समूह, दिक्तेल रुपाकोट मझुवागढी नगरपालिका 4 खालमे स्थित नवजागरण तरकारी कृषक समूह, नयाँ पहिचान कृषक समूह, सक्रिय कृषक समूह र सूर्यमुखी मकै बिउ उत्पादन कृषक समूहलाई 100% अनुदानमा प्रतिवटा 70,000 मूल्य पर्ने एक एक थान पावर ट्रिलर प्रदान गरिएको परियोजनाले जनाएको छ। माघ 17 गते मेयर दिपनारायण रिजालले नगरपालिकाको आचार्य गाउँमा 50 घर लाभान्वित हुने गरी निर्माण भइरहेको खानेपानीको अनुगमन गर्नुभएको छ। आचार्य गाउँमा नगरले 5 लाखको लगानीमा 25,000 क्षमताको पानीको ट्याङ्की निर्माण भइरहेको छ। त्यस्तै मेयर रिजालले पञ्चमावीमा निर्माण भएको खेल मैदानको अनुगमन गर्नुभएको छ। उक्त खेल मैदान 5 लाखमा निर्माण भएको हो भने यही साता पञ्चमावीको स्वर्ण महोत्सवको उद्घाटन मेयर दिपनारायण रिजालले गर्नुभएको छ।
नगरको गतिविधिपछि रेडियो रिपोर्ट। खोटाङको दिक्तेल रुपाकोट मझुवागढी नगरपालिकाले बाँदरलाई समात्ने कामको सुरुवात गर्ने भएपछि बाँदर आतंक खेप्दै आएका कृषकहरू खुसी भएका छन्। एक रिपोर्ट।
खोटाङमा किसानलाई हैरान पारिरहेका बाँदरलाई समातेर निकुञ्ज पुर्याउने तयारी गरिएको छ। खेतबारीमा लगाइएको मकै, गहुँ, कोदो, अलैँची, आलु, धान, मास, दाल, करेला, सुन्तला, कागती, केरा लगायतका बालीनाली सखा बनाएर हैरान पारेपछि बाँदरलाई भारतीय पेशेवर सिकारी मार्फत समातेर राष्ट्रिय निकुञ्ज पुर्याएर छाड्ने तयारी थालिएको हो। दिक्तेल रुपाकोट मझुवागढी नगरपालिकाका मेयर दिपनारायण रिजालले किसानलाई बाँदर आतंकबाट छुटकारा दिलाउन यो सार्थक अभियान थालिएको बताउनुभयो।
बाँदरबाट चाहिँ अत्यन्तै ठुलो बिजाइ भइरहेको अवस्था रह्यो। खास चाहिँ घरको बुइकलमा राखेको मकैदेखि लिएर लगाएको सबै बाली नष्ट गर्ने खाइदिने भइसकेपछि चाहिँ नगरपालिकाको सम्पूर्ण नगरवासीहरूको धेरै ठुलो चाहिँ गुनासो बाँदरले गरेको जुन चाहिँ बिगबिगी छ त्यसको बारेमा चाहिँ अत्यन्त ठुलो गुनासो आइसकेपछि हामीले चाहिँ नगरपालिकाको तर्फबाट यसका लागि के गर्न सकिन्छ त बाँदर नियन्त्रणको लागि भनेर विभिन्न उपायहरूको खोजी गऱ्यौँ। एउटा चाहिँ बाँदर नियन्त्रण सम्बन्धीको एउटा समूह पनि बनाउनु भयो, समिति पनि बनाउनु भयो। त्यो समितिले पनि निकै नै प्रयत्न गर्यो। अनि हामी सामूहिक रूपमा बसेर अब यसको चाहिँ केही उपायहरू खोजौँ न त, बाँदर नियन्त्रणका के कस्ता उपायहरू हुन सक्दा रहेछन् भनेर हामीले विभिन्न उपायहरू खोज्दै जाने क्रममा भारतको पटनामा चाहिँ यस्ता मान्छेहरू बस्नुहुँदो रहेछ जसले चाहिँ बाँदरलाई पक्रिने काम गर्नुहुँदो रहेछ होइन। अनि हामीले चाहिँ त्यो समूहसम्म पुगेर त्यो समूहलाई चाहिँ हामीले ल्यायौँ र त्यो समूहलाई ल्याएर आज हामीले चाहिँ उनीहरूलाई 5 लाख रुपियाँ पेस्की समेत दिएर काम थाल्ने गरिकन चाहिँ उनीहरूलाई हामीले काम लगायौँ। खास चाहिँ कस्तो भन्दा त्यो बाँदर पक्रिने काम हुन्छ यहाँ। अनि बाँदर पक्रिएर त्यो बाँदरलाई चाहिँ हामी सगरमाथा राष्ट्रिय निकुञ्जमा अहिले हामीले लेखेर पठाएको छौँ, त्यहाँ लगेर चाहिँ त्यसलाई सुरक्षित गर्ने गरी बाँदर पक्रिने अभियान चाहिँ हामीले प्रारम्भ गऱ्यौँ। आज हाम्रो सम्झौता भयो, अब एक हप्ताभित्र चाहिँ बाँदर पक्रिने काम प्रारम्भ हुन्छ एक हप्ताभित्र। हजुर, अनि त्यसपछि चाहिँ अब निरन्तर हुन्छ, जेठ मसान्तसम्ममा चाहिँ हामीले काम कम्प्लिट गरिसक्ने भनेका छौँ। तर अब ठुलो सङ्ख्यामा बाँदरहरू भएको हुनाले विभिन्न ठाउँहरूमा पक्रनको लागि अब विभिन्न विधिहरू अपनाउने र हाम्रो उद्देश्य चाहिँ कस्तो रहेको छ भने अहिले चाहिँ यो एक किसिम यसलाई हामीले ट्रेनिङको रूपमा पनि लिने, किनभने अब सधैँ हामीले पटनाबाट मान्छे ल्याएर चाहिँ यहाँ बाँदर पक्रिराख्न त सकिँदैन। अहिले चाहिँ जब उनीहरूको टिम आउँछ, 10 जनाको टिम आउँछ यहाँ एक हप्ताभित्र, एकजना त दुईजना त आइ नै सक्नु भएको छ। उहाँहरूले अरू यताको त्यसको चाहिँ प्रारम्भिक कामहरू उहाँहरूले थाल्नुहुन्छ भोलिदेखि नै। अनि त्यसपछि त्यो टिमसँग चाहिँ हाम्रो चाहिँ 20-50 जना मान्छे चाहिँ सँगै हुनुहुन्छ क्या। उहाँहरूले चाहिँ त्यो सबै टेक्नोलोजी चाहिँ सिक्ने। फेरि फेरि चाहिँ हामीले यति ठुलो खर्च गरेर चाहिँ पटनादेखि मान्छेहरू ल्याउनु नपरोस् र यहीँको मान्छेहरूले चाहिँ त्यो बाँदरलाई पक्रिन सक्ने गरिकनको त्यो सिप पनि सिकाउने अत्यन्तै ठुलो। हामीलाई त झन् के अरे नगरवासीहरूले के भन्नुहुन्छ भने बरु हामीलाई अरू कुनै पनि किसिमको विकास नगरिदिनुहोस्, हामीलाई खानेपानी पनि चाहिएन, सडक पनि चाहिएन, अरू कुनै योजनाहरू चाहिएन, तर बाँदर नियन्त्रण गरिदिनुहोस्, हामी चाहिँ बसाइ हिँडे भयो, हामीले केही चाहिँ बाली लगाउन पाएनौँ, यति ठुलो चाहिँ बिगबिगी भयो बाँदरको, यति ठुलो चाहिँ बिगाइ भयो बाँदरको, जस कारणले गर्दा अब हामीले बसाइ हिँड्नुको विकल्प छैन भनेर धेरै मान्छेहरू त बाँदरकै त्यो कारणले गर्दाखेरि, बाँदरले नै अत्यन्त ठुलो चाहिँ दुःख दिएको कारणले गर्दा बसाइ हिँडेका उदाहरणहरू पनि हामीसँग प्रस्तुत भइसकेपछि अब हामीले बाँदर नियन्त्रणको लागि चाहिँ एउटा कुनै न कुनै चाहिँ कदम अगाडि चाल्नुपर्छ भनेर नगरपालिकाले यो कदम चाहिँ अगाडि बढाएका हौँ।
जिल्लाका विभिन्न ठाउँका जंगलमा भएका बाँदरलाई खोर र जाल थापेर समात्नका लागि भारत कुशीनगर उत्तर प्रदेशका मुख्तार सिकारी सहित 2 जना दिक्तेल आइपुगेका छन्। बाँदर आतंक नियन्त्रण गर्नका लागि नियन्त्रण तथा व्यवस्थापन समितिलाई दिक्तेल रुपाकोट मझुवागढीले 5 लाख बजेट उपलब्ध गराएको छ। आगामी जेठ मसान्तभित्रमा प्रतिवटा 2000का दरले 250वटा बाँदर समात्ने गरी नगरपालिका र बाँदर नियन्त्रण तथा व्यवस्थापन समिति बीचमा सम्झौता भएको छ। यो अभियानमा स्थानीय इच्छुक युवालाई पनि समावेश गराई जनशक्ति उत्पादनमा पनि लागि परेको नगरपालिकाको भनाइ छ।
समितिले गरिराख्नु भएको छ। हामीले उहाँहरूलाई चाहिँ अहिले भर्खरै मात्रै पनि उहाँहरू हामीसँगबाट छुट्नुभयो। उहाँहरूले त्यस्ता मान्छेहरू छनौट गर्नुहोस् जो चाहिँ नियमित रूपमा गाउँमै बस्ने र अलिकति सिक्न इच्छुक पनि, अलिकति चाहिँ इच्छा शक्ति भएका पनि त्यस्ता मान्छेहरू छानौँ र हामी नगरपालिकाको तर्फबाट त्यसको लागि आवश्यक पर्ने सामग्रीहरू नगरपालिकाले खरिद गरिदिन्छौँ र त्यो बाँदर पक्रिने काम चाहिँ तपाईँहरूको तर्फबाट गर्नुहोस् र त्यो किसिमको चाहिँ 20-40 युवाहरू चाहिँ अब जुनसुकै बेला पनि त्यो काम गर्न सक्ने हैसियतको रूपमा चाहिँ विकास गरौँ भन्ने हिसाबले हामीले चाहिँ यो फेरि कानुनी रूपमा पनि यसलाई बाँदरलाई पक्रेर मार्ने हाम्रो योजना होइन कि पक्रेर हामीले चाहिँ अर्को ठाउँमा ट्रान्सफर गर्ने, आरक्षण केन्द्र निकुञ्जहरूमा चाहिँ हामीले पठाउने, त्यो किसिमले चाहिँ हामीले यो योजना अगाडि बढाएका हौँ।
वर्षौंदेखि बाँदर आतंक खेप्दै आएका कतिपय किसानहरू बसाई सराईको तयारीमा समेत जुटेका थिए। यदि बाँदर समाउ अभियान सफल बन्दै गए किसानहरूले ठूलो राहत महसुस गर्ने र उपभोक्तामा समेत ऊर्जा थपिने बताइएको छ।
श्रोता, तपाई यति बेला कार्यक्रम सम्बृद्ध नगर सुनिरहनु भएको छ। यो कार्यक्रम दिक्तेल रुपाकोट मझुवागढी नगरपालिका खोटाङको प्रस्तुति हो। कार्यक्रममा अब नागरिकको कुरा सुनौ। सहकर्मी अर्जुन नेपालीले नगरपालिका अन्तर्गत वडा नम्बर 6 नेर्पाका नागरिकको मत बुझ्न सहयोग गर्नुभएको छ।
मेरो हर्कबहादुर खड्का। अहिले राम्रै छ।
मैले हेर्दा गर्दा गरेकै छन् भन्नुपर्छ। अरू अब विकास गर्दै लानु पर्यो नै, अब कुला ढल यताउति खेत बारी बाँझो नरहोस् होइन, हामी बुढापाका त्यसै त भन्ने हो नि।
मेरो डिकुरा गुरुङ। मलाई रमाइलो लागेछ नानी, सबैजना दाजुभाइ दिदीबहिनीले जित्दाखेरि विकास हुन्छ जस्तो लागेको छ। बाँझो कुँजो राखा पाखा बसेकोलाई विकास गरिदिन्छु, अब जागिर नखानेलाई जागिर दिन्छु होइन, गरिबहरूलाई गरिबको उत्थान गर्छु भनेको छ। अब हामीले अब माग गर्दैछौँ, माग गरेको अनुसार हामीलाई नि अब दिन्छ जस्तो छ, दिन्छु पनि भनिसकेको छ, दिइ पनि सकिरहेको छ हामीलाई। अब दिने कुरोहरू अब पुल पुलासो माग्ने होइन, हामीले अब चिया खेती भयो, हामीले अब नर्सरी भयो, अब आफूलाई विभिन्न किसिम पाखा रेखा लडिरहेको छ, त्यसमा हामी सबै लगानी लगाइदिन्छौँ भनेको छ। तर मैले पनि एउटा नर्सरी दर्ता गर्न खोज्दैछु, त्यसबाट नि हाम्रो जग्गाहरू जग्गापात बङ्गबल भएर लडिरहेको छ। खोला गहिरामा हामीलाई केही लगानी गरिदियो भने हामीले गरिबले केही पनि हामीले पाउँछौँ भन्ने आश छ हामीलाई।
दुर्गाप्रसाद बाँस्तोला। जनप्रतिनिधिहरूले अब मैले जागिर खाएको 25 वर्ष भयो, यसो हामीलाई स्थायी गरिदिए भए हुन्थ्यो भन्छ। विकासको काम त अब गरिदिए हुन्थ्यो नि, बाटो पिच गरिदिए हुन्थ्यो भनिन्छ, बत्ती सबै घरमा पुर्याइदियो भने भनिन्छ।
सुन्दै हुनुहुन्थ्यो नागरिकको कुरा। नागरिकको कुरा सुनिसकेपछि अब कुराकानी। कुराकानीमा हुनुहुन्छ दिक्तेल रुपाकोट मझुवागढी नगरपालिका 6 नेर्पाका ओडा अध्यक्ष माधव राई। अध्यक्ष राईसँग सहकर्मी अर्जुन नेपालीले विकासमा केन्द्रित रहेर कुराकानी गर्नुभएको छ।
दिक्तेल रुपाकोट मझुवागढी वडा नम्बर 6 भित्र निर्वाचित भइसके पश्चात जुन हाम्रो टिमले गरेको नमुनायोग्य कामहरू अब विशेष गरेर भुलभुले दुधकुण्ड निर्माण गरिएको छ। अब त्यस्तै अल्छे ढुङ्गा सोल्मा बेस्टोल हुँदै तपाईँको दुम्बुली जाने रोडलाई चाहिँ हिउँद बर्खै ग्रामीण सडक चाहिँ यातायातको सुविधा होस् भन्ने हिसाब किताबले त्यो सम्म गरिएको छ। त्यसलाई स्तर उन्नति गरिकन अहिले त्यो लगभग झन्डै 1200 किलोमिटर जति पर्छ हजुर।
कति किलोमिटर होला त्यो बाटो?
अनि अब हाम्रो अहिले भइरहेको चाहिँ अब नेर्पा भन्दा पनि वडा नम्बर 6 मा चाहिँ तपाईँको सहरी विकास मन्त्रालय अन्तर्गत दुई तले स्वास्थ्य चौकी निर्माण हाम्रै निगरानीमा भइरहेको छ। त्यस्तै अब हाम्रो नेर्पा चाहिँ सिँचाइ योग्य जमिनहरू भनौँ उर्वरक जमिनहरू भएकोले सिँचाइ पनि त्यत्तिकै राम्रो प्रशस्ति अब खोला नाला भएको हिसाब किताबले हाम्रो यो पूर्वाञ्चलकै सबैभन्दा ठुलो नहर यहाँ परशुराम राईको पालामा खनिएको नहर थियो। त्यो नहर पनि अहिले तपाईँको झन्डै झन्डै 2-2.5 करोडको उसमा हाम्रै निगरानीमा हाम्रै उसमा ठेकेदार मार्फत काम निर्माण भइरहेको म जानकारी गराउँछु, भइरहेको छ।
काम भइरहेको छैन। त्यो सिँचाइ कहिलेतिर सम्पन्न हुन्छ त्यो योजना?
यो सम्पन्न चाहिँ अब तपाईँको 2 वर्ष समथिङ कति छ ठेकेदारको यो मलाई प्रष्ट थाहा छैन, तर जे होस् राम्रो तरिकाले काम सुरु भइरहेको छ।
भनेपछि करिब 2 वर्ष लाग्छ होइन सम्पन्न हुन।
2 वर्ष लाग्छ।
त्यो सम्पन्न भइसके पछाडि त्यसले कति भूभागलाई चाहिँ सिँचाइ गर्न सहयोग पुर्याउँछ?
नेर्पाको विशेष गरेर उर्वरक भूमिहरू आधी नै त्यसले सिञ्चित गर्दछ।
सिँचाइ गरिसके पछाडिको त्यसका अन्य उपलब्धिहरू के के सोच्नु भएको छ?
उपलब्धिहरू त तपाईँको नेर्पामा चाहिँ प्रशस्ति अब पौराणिक खेती धान, मकै, गहुँ चिजहरू नै उत्पादन बढी हुन्छ भन्ने मैले सोचेको छु। त्यो सिँचाइ चाहिँ राम्रो तरिकाले सिञ्चित गर्न सकियो र त्यसलाई व्यवस्थित तरिकाले चाहिँ निर्माण गर्नु सकियो लाइयो भनेदेखि अब नेर्पाको जनता चाहिँ पौराणिक कृषिबाटै पनि आत्मनिर्भर बन्छ भन्ने मेरो।
हजुर, त्यो सिँचाइ योजनाको काम अहिले कति प्रतिशत जति भयो होला?
अहिले लगभग लगभग 2-3% सुरु भयो भन्दा हुन्छ, सुरुवातको चरणमा छ।
अनि त्यसबाहेक अरू के के छ?
अब यहाँ मैले मेरो कार्यकाल र कार्यकाल रहिन्जेलसम्मको अवस्थामा मैले हिमाल एफएम मार्फत हजुरहरूले आएर यसरी अवसर दिनुभएकोमा नेर्पाको गतिविधि गर्ने मेरो लक्ष्य म यहाँ अलिकति जानकारी गराउन चाहन्छु। भुलभुले दुधकुण्ड जुन अहिले निर्माण भइरहेको छ, तर त्यो पूर्ण रूपले अझै भइसकेको छैन, आकर्षित रूपमा भइसकेको छैन। त्यसलाई चाहिँ तपाईँको बृहत तरिकाले बृहत रूपमा आन्तरिक पर्यटकलाई नभइकन बाह्य पर्यटकहरूलाई पनि भित्र्याउने हिसाब किताबको योजना शुद्ध म लागिरहेको छु र मेयर पनि यसै गाउँको हुनाले, स्थानीय हुनाले तपाईँको मेयरबाट पनि ठुलो सपोर्ट भइरहेको अवस्था छ। र भुलभुलेदेखि तपाईँको अहिले मैले नगरपालिकाबाट मेरै पहलबाट देवस्थान ड्याम भनेर ठुलो ताल बनाउँदैछौँ हामी। त्यहाँ करिब करिब 180 बाई 120 मिटरको त्यसको लेन्थ हुन्छ।
त्यो ड्याम मोटामोटी झन्डै 20 देखि 30 फिट गहिराइ हुन्छ। बोट चलाउनु अत्यधिक कम्फर्टेबल हुने ऊ छ, स्थान छ, ताल छ, ताल बन्नेवाला छ। यसको पनि निर्माण हुने चरणमा पुगिसकेको अवस्था छ। र त्यस्तै वडा नम्बर 6 को अझ यो जुन मैले नहरको कुराकानी गरेँ, तपाईँको पूर्वाञ्चलको सबैभन्दा पहाडी इलाकामा ठुलो नहर भनेर भनिन्छ, त्यो नहरले धान्न नसक्ने नहरभन्दा माथि रहेको जति पनि नेर्पाको उर्वरक जग्गाहरू छ, त्यो जग्गालाई सिन्चित गर्नको लागि मैले चाहिँ यही दिक्तेल रुपाकोट मझुवागढी वडा नम्बर 6 साबिक रामपुर भन्ने ठाउँमा ठुलो ड्यामको मैले एउटा सोच बनाएको छु। त्यो ड्याम बनाए बापत त्यो ड्यामको पानीले नेर्पाको सिरानदेखि तपाईँको पुछारैसम्म सिँचाइ हुने ठुलो सम्भावना छ र त्यसलाई मैले सोच गरिरहेको छु र त्यसलाई म अघि बढाउँछु। मेरो कार्यकालमै सम्पन्न गरेर यहाँको जनतालाई तपाईँको लाभग्राही बनाउनेछु। त्यस्तै नेर्पा सिँचाइको लागि हामीले जुन ठुल्ठुलो योजनाहरू छन्, नेर्पामा तपाईँको नहर, गाउँ फर्क कुलो, तपाईँको कालीदह कुलो, साकेला कुलो, कुलोहरूलाई पनि धेरैभन्दा धेरै मैले सक्ने र मैले अनुरोध गर्दा मिल्नेसम्म यी सिँचाइहरूलाई पनि राम्रो तरिकाले व्यवस्थापनको लागि, स्तर उन्नतिको लागि मैले माग गरिरहेको अवस्था छ। अब एकैचोटि विकास भन्ने कुरोकानी एकैचोटि सबै सम्भव नभएको हुनाले चरणबद्ध रूपमा गर्दै लानेछु भन्ने म विश्वस्त छु।
यो वडा कार्यालय तपाईँ निर्वाचित भइसके पछाडि नै व्यवस्थापन भएको कि पहिला के थियो यहाँको संरचना?
यो संरचना त भनौँ भवन निर्माण त जुन जनप्रतिनिधि बिन अवस्थामै बनेको अवस्था हो होइन, र यसलाई सम्पूर्ण डेकोरेसनदेखि हरेक यो आवश्यक टुल्सहरू चाहिँ मेरो कार्यकालमा म निर्वाचित भइसके पश्चात व्यवस्थापन गरेको हो।
विशेष गरी खोटाङ जिल्ला नै खानेपानीको समस्या भएको जिल्ला मानिन्छ अन्य जिल्लाको तुलनामा। यो वडामा कस्तो छ स्थिति?
खोटाङ जिल्लाकै हकमा कुरोकानी गर्ने भने नेर्पा खानेपानी र सिँचाइको लागि सबभन्दा सहज भएको वडा पर्छ।
6 नम्बर भनेपछि हरेक सर्वसाधारणको घरमा पानी पुगेको छ?
हजुर, 6 नम्बर वडा पानी पुगेको अवस्था छ र नपुगेको अवस्थामा पनि अब पानी चाहिँ खानलाई दुःख छैन यहाँ।
अब जस्तो केही सर्वसाधारणहरूले, यहाँका केही चाहिँ स्थानीयहरूले मसँग भन्नुभएको छ कि यो वडाले सर्वप्रथम चाहिँ अझै सडक विस्तारको कामलाई र विस्तार भइसकेको सडकलाई स्तर उन्नतिको काम चाहिँ प्रभावकारी ढङ्गले गर्दैदेखि हुन्थ्यो भन्ने एउटा गुनासो राख्नुभएको छ। के भन्नुहुन्छ यो विषयमा?
यो त अति नै राम्रो कुरोकानी हो। हामीले के गरिरहेका छौँ भने यो के भइरहेको छ भने जति पनि विकास चाहिँ सडकै खनेर मात्र विकास हुन्छ जस्तो एक किसिमको हामीलाई महसुस भयो पहिला, र वडाको विभिन्न ठाउँमा भूगोललाई भत्काउने बाटोको निम्ति ट्र्याक खोल्ने काम गरियो। त्यो ट्र्याकहरू अहिले तपाईँको कतिपय उसमा गाडी नचल्ने अवस्थामा, तपाईँको गाईबस्तु नै हिँड्ने नसक्ने अवस्थामा रहेको छ। तर ती बाटोहरूलाई जति पनि खनिएको बाटोहरूलाई स्तर उन्नति गर्ने हाम्रो मेन यहाँ हाम्रो वडाको बडी टिमको हाम्रो योजना छ, त्यो पनि योजना छ हाम्रो।
जस्तो कतिपय सर्वसाधारणहरू त गरिबीको रेखा मुनि पनि हुनुहुन्छ होला, बिहान बेलुकाको छाक टार्न पनि धौधौ पर्ने अवस्थाको पनि हुनुहुन्छ होला, लाउन मन लागेको कुरा लाउन नसक्ने, खान मन लागेको कुरा खान नसक्ने, चाडपर्व आफूले सोचे अनुसारले मनाउन नसक्ने, बिरामी परेको बेला उपचार गर्न नसक्ने स्थितिको पनि हुनुहुन्छ होला। उहाँहरूको जीविकोपार्जन सुधार्नको लागि चाहिँ के के योजनाहरू सोच्नु भएको छ तपाईँले?
यो वडामा साँच्चै नै भन्दाखेरि गरिबको रेखामुनि पर्ने धेरै नै छन्। त्यस्तो कमजोर अवस्था भएको परिवारलाई हामीले वडाबाट दिने सेवा सुविधा कृषि अन्तर्गत हामीले बजेटिङ गरेर त्यहाँबाट चाहिँ उहाँहरूलाई चाहिँ अब टनल हुन्छ, तपाईँको उहाँहरूलाई खेतीपातीको लागि बिउहरू हरेक यी कुराहरू चाहिँ हामीले सुविधा दिने गरिएको छ। तर ओडाले दिएर मात्र सम्भव नभएको अवस्था पनि छ। ओडाले त उनीहरूलाई एउटा बाटो देखाइदिने काम गर्ने हो, गरेर खाने ऊ चाहिँ बाटो चाहिँ ओडाले बनाइदिने सोच गरिएको छ।
हरेक गरिबीको रेखामुनि रहेका परिवारले त्यो बाटो पाउँछन्,
त्यो चाहिँ अवश्य पाउँछ, हाम्रो कार्यकालमा पक्कै पनि पाउँछ भन्ने मैले सोचेको छु।
तपाईँको कार्यकालमा उनीहरूको जीवनस्तर उक्सिन्छ
उस्किन्छ नै हामीले हर प्रयास गरेका छौँ।
जस्तो कृषिमै कस्ता कस्ता खालका गतिविधि सञ्चालन गर्नुहुन्छ त्यो उनीहरूको जीवनस्तर उक्सिनको लागि जसले मद्दत पुऱ्याओस्?
विशेष गरेर व्यावसायिक खेतीहरूलाई नै हामीले जोड दिएका छौँ।
अब तपाईँले कृषकले सहज तरिकाले बजारमा सहज तरिकाले बिक्री भइकन उसको खल्तीमा जुन पैसा नगद आउने हिसाब किताबकै हामीले उहाँहरूलाई सल्लाह सुझाव योजना हामीले दिइरहेको अवस्था छ।
विशेष गरी यहाँ आफ्नै पहलबाट विभिन्न व्यावसायिक कृषिहरू सुरुवात गर्ने कृषकहरू पनि हुनुहुन्छ र कतिपय अन्तको सहयोगबाट पनि सुरु गरिरहनु भएको अवस्था पनि छ। उहाँहरूको चाहिँ एउटा चाहिँ सल्लाह सुझाव के छ भनेदेखि अथवा अपेक्षा भनौँ, हामीले उत्पादन त गर्छौँ, यहाँ जे भन्यो त्यही उत्पादन गर्छौँ हामी, तर त्यसलाई बजारको चाहिँ अलिकति समस्या हुन्छ। बजारको वातावरण पनि अथवा बिक्री गर्ने वातावरण पनि बनाइदिएदेखि हामीले पनि उत्पादन गरेर आय आर्जन गर्न सक्थ्यौँ भन्ने खालको अपेक्षा राख्नु भएको छ। यो विषयमा के भन्नुहुन्छ?
कृषकहरूलाई किसानहरूलाई पर्ने असहजमा यो पक्का पहिलो नम्बर हो। यहाँ विभिन्न किसिमको कृषि कार्यक्रमहरू चलेको अवस्था छ। किसानहरूले जस्तै अदुवा, मैले सपोज गरौँ, उदाहरण दिउँ, अदुवाको व्यापक हल्ला भयो, अलैँचीको व्यापक हल्ला भयो र किसानहरू उत्साहित भएर अलैँची पनि त्यत्तिकै लगायो र अदुवा पनि त्यत्तिकै उत्पादन गर्यो। तर कृषकहरूले सही मूल्य सही बजार नपाएको हिसाब किताबले गर्दाखेरि किसानहरू खेती गरेर मात्र नहुँदो रहेछ, बिक्री नै नहुने, सही मूल्य नै नपाइने भन्ने हिसाबको किताबको ऊ भएर कृषकहरूको मनोबल चाहिँ बिल्कुलै गिरेको अवस्था छ। तर यसपालि नगरले एउटा कार्यक्रम तय गरेको छ, जुन कृषकहरूले कुन बाली कति उत्पादन गर्ने त्यसको स्टोर रेज गरेर नगरले त्यसको भनौँ किसानलाई सर्लक्क उसको मूल्य दिएर नगरले जम्मा गरिदिने भन्ने एउटा नगरको निर्णय भएको छ। यसो भएपछि कृषकहरूको केही उत्साह कुनै पनि नगदी बाली किसानमा कृषिमा उनीहरूले गर्छ भन्ने मलाई अहिले लागेको छ। र किसानहरू त्यो तरिका त्यो नगरले व्यवस्थापन गरिदिएको खण्डमा किसानहरू आफै आत्मनिर्भर हुनेछ भन्ने मलाई लाग्छ।
यहाँको हरेक सर्वसाधारणको घरमा विद्युत सेवा उपलब्ध छ?
यो चाहिँ बिल्कुलै छ। यहाँ प्रत्येक घरमै तपाईँको विद्युत पुगेको छ र वडाबाटै जनप्रतिनिधि निर्वाचित भए पश्चात मेरै कार्यकालमा तपाईँको विद्युत बाल्न नसक्ने गरिब जनताहरूलाई, भनौँ न्यून पुँजी भएको जनतालाई घर घरमा मिटर बक्स राखेर विद्युत जडान गर्नुहोस् भनेर हामीले अनुरोध गरेर मिटर शुद्ध बालेको वितरण गरेको, वडाको तर्फबाट मिटर वितरण गरी विद्युत सेवा दिएको छौँ हामीले र उहाँहरूले लाभ लिइसक्नु भएको छ।
वडावासीहरूको लागि के भन्न चाहनुहुन्छ?
सम्पूर्ण गतिविधिको हिमाल एफएमबाट प्रचार प्रसार गरिदिनु भएको सम्पूर्ण टिमलाई म धेरै धेरै धन्यवाद भन्छु पहिला नम्बर। र नेर्पावासी यो दिक्तेल रुपाकोट मझुवागडी नगरपालिका वडा नम्बर 6 मा रहनुहुने सम्पूर्ण जनतालाई हामीले जे होस् देशले समृद्ध भन्दै अघि बढिरहेको छ, तर त्यो समृद्ध गरिब जनताहरूलाई सम्भव नभएकोले त्यो समृद्धता हुने खानेलाई मात्र त्यसको सदुपयोग हुँदो रहेछ। त्यो नभई तपाईँ हामी आफ्नो खुट्टामा आफै उभ्ने कोसिस गरेर त्यो राष्ट्रले ल्याएको समृद्धलाई टेक्न र त्यहाँको पहुँचमा पुग्न सबै जनतालाई म अपिल गर्दछु।
उहाँ हुनुहुन्थ्यो दिक्तेल रुपाकोट मझुवागडी नगरपालिका 6 नेर्पाका ओडा अध्यक्ष माधव राई। हवस् त आजका लागि समृद्ध नगरको समय सकिन लागेको छ। कार्यक्रममा समावेश विषयमाथि कुनै प्रश्न भए राख्न सक्नुहुनेछ। प्रतिक्रियाको लागि फोन 038520451, इमेल programhimal@gmail.com। कार्यक्रम उत्पादन सहयोगी शिखर गजरकोटे, अर्जुन नेपाली र सोनी राईसँगै म निशा श्रेष्ठ पनि बिदा हुन्छु। नमस्कार।